काठमाडौँ महानगरपालिका मेयर बालेन शाहजी चाहिँ अहिलेसम्म बोल्नु भएको छैन कि म हुनुहुन्छ, तपाईँ चाहिँ राजमान मानवजीलाई जिताउन नै आइसक्नु भएको छ, पक्कै पनि चुनावी माहौल तातिएको छ यति बेला, के भन्न चाहनुहुन्छ?
हो हो हो। त्यो चाहिँ अब उहाँको आफ्नो निजी मामिला हो होइन, उहाँको आफ्नो पर्सनल राइटमा मैले केही भन्न मिल्दैन।
चुनाव आउन अझै बाँकी छ, केही तपाईँहरूको चाहिँ चुनावी तालमेल हुन सक्ने सम्भावना छ बालेन शाहजीसँग?
हो, त्यसले गर्दा त मैले भनेको त अरू सबै स्वतन्त्रले विथड्र गर्नु, राजमान सरलाई यसपालि चाहिँ होइन हेरौँ,
भन्नाले अरू 9-10 जना सबैजनाले विथड्र गर्ने।
विथड्र गर्नुहोस् होइन, मेरो अनुरोध छ विथड्र गर्नुहोस्, उहाँलाई समर्थन गर्नुहोस्। उहाँले काम गर्नु भएन भने होइन, उहाँले के अरे तपाईँको चाहिँ थुप्रै प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको छ होइन। अब एउटा परिपक्वताको हिसाबले पनि उहाँ हामीले सिकाइराख्नुपर्ने मान्छे होइन र जहाँसम्म उहाँको सोसल वर्क अन्तर्गतको जुन एउटा इमेज बनाउनु भएको छ, छवि जुन छ, त्यो अत्यन्तै राम्रो छ होइन। मैले त्यसै उहाँलाई समर्थन गरे होइन।
कति दिनसम्म प्रचारमा लाग्नुहुन्छ हजुर चाहिँ?
प्रचार त मैले अब म आफै पनि काम गर्ने मान्छे होइन, त्यो किसिमले त म लाग्न भ्याउँदिनँ, तैपनि मैले चाहिँ नै अब उहाँलाई गर्नलाई म आएको छु।
हजुर।
त्यो चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ थुप्रै,
अन्य अन्य उम्मेदवारले फोन गर्नुभयो कि नै तपाईँलाई?
अब फोनहरू त अब आइरहन्छ, उठाउँदिनँ।
सपोर्ट गर्नु पर्यो, हामी पनि स्वतन्त्र भनेर फोन गर्नु भएको छैन?
त्यस्तो त थुप्रै छ, छन् त त्यो के अरे उपनिर्वाचन हुने ठाउँहरूमा छन् होइन, तर मैले त्यही हो अलिकति।
यति बेला देशको अलिकति राजनीतिबारे थोरै, यति बेला दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, त्यसै गरी रवि लामिछानेजी पक्राउ परेर अहिले पनि अनुसन्धानमै हुनुहुन्छ, के छ यहाँको धारणा? धेरै जनताले अहिले तपाईँ चाहिँ धेरै समयपछि मिडियामा आउनु पनि भएको छैन। दर्शक महानुभाव, तपाईँले देखिराख्नु भएको छ यति बेला किर्तिपुरका स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई जिताउनको लागि चुनावी अभियानमा आउनको लागि चाहिँ हर्क साम्पाङ धरानबाट आउँदै हुनुहुन्छ। हामी एयरपोर्टमा कुरिराखेका छौँ। हर्क साम्पाङलाई चाहिँ यति बेला स्वागत गर्नको लागि किर्तिपुरका स्वतन्त्र उम्मेद्वार राजमान मानवजी आउनु भएको छ। त्यसै गरी विभिन्न व्यक्तित्वहरू आउनु भएको छ, सयौँको पत्रकारहरू पनि आउनु भएको छ। यहाँ हामी कुरिराखेका छौँ। धरानबाट हर्क साम्पाङ हाम्रो किर्तिपुरका स्वतन्त्र उम्मेद्वार राजमान मानवको चुनावी प्रचारमा सहभागी हुन आउँदै हुनुहुन्छ। हर्क साम्पाङलाई स्वागत गर्न चाहिँ यति बेला राजमान मानव लगायत विभिन्न व्यक्तित्वहरू फुलमालासहित आउनुभएको छ, तपाईँले देखिराख्नु भएको छ। यति बेला सयौँजनाले हर्क साम्पाङलाई चाहिँ पर्खेर बसिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। विशेष गरी धरानबाट हर्क साम्पाङ आउने खबरले यति बेला किर्तिपुरमा चाहिँ एक किसिमको भूकम्प आएको छ। हर्क साम्पाङ आउने हल्लाले यति बेला किर्तिपुरमा अर्कै किसिमको माहौल सिर्जना भएको छ। किर्तिपुरमा धेरै स्वतन्त्रहरूले उम्मेदवार दिनुभएको छ। कविराज महर्जन लगायत विभिन्न व्यक्तिहरूले स्वतन्त्र, त्यसै गरी विभिन्न राजनीतिक दलहरूले पनि यति बेला चुनावी मैदानमा होमिएका छन्। अब 16 गते कसको पक्षमा माहौल बन्छ त्यो चाहिँ हामी हेर्न बाँकी छ। तैपनि यति बेला धरानबाट एउटा स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई जिताउनको लागि हर्क साम्पाङ आउने हल्लाले चाहिँ यति बेला अर्कै किसिमको माहौल तातिएको छ। दर्शक महानुभाव, तपाईँले देखिराख्नु भएको छ हर्क साम्पाङलाई प्रतीक्षामा छौँ हामी पनि, कति बेला आउनुहुन्छ, केही समयपछि उहाँ आउँदै हुनुहुन्छ, हामी अन्तिमसम्म देखाउनेछौँ। यति बेला किर्तिपुरमा चुनावी माहौल निकै तातिएको छ। धेरै स्वतन्त्रहरूले उम्मेदवारी दिनुभएको छ भने त्यसै गरी विभिन्न पार्टीहरूबाट पनि त्यहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ। यति बेला हर्क साम्पाङ आउने हल्लाले किर्तिपुरमा एक किसिमको माहौल खडा भएको छ। हर्क साम्पाङ फाइनल्ली आइसक्नु भएको छ। अगाडि नजानु होला है, अगाडि कोही नजानु होला है। यति बेला हर्क साम्पाङ आइसक्नु भएको छ, स्वागत गरिराख्नु भएको छ। किर्तिपुरका स्वतन्त्र उम्मेद्वार राजमान मानवजीले स्वागत गरिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ। हामी यति बेला एयरपोर्टमा छौँ। तपाईँले देखिराख्नु भएको छ। अगाडि नजाऊ न, अगाडि नजाऊ, अगाडि नजाऊ सबैले। तपाईँले देखिराख्नु भएको छ यति बेला फुलमालासहित हर्क साम्पाङलाई चाहिँ स्वागत गरिएको छ। किर्तिपुरका स्वतन्त्र उम्मेद्वार राजमान मानवसहित किर्तिपुरवासीले यति बेला चाहिँ सपोर्ट गरेको अवस्था छ, तपाईँले देखिराख्नु भएको छ। यति बेला हर्क साम्पाङलाई चाहिँ स्वागत गर्न एकदमै चाहिँ आतुर। यति बेला भिडभाडको अवस्था सिर्जना भएको छ। स्वागत गर्ने क्रममा यति बेला चाहिँ भव्य स्वागत भइराखेको छ। राजमान मानव लगायतको टोली, त्यसै गरी विभिन्न व्यक्तित्वहरूले सम्मान गरिराख्नु भएको छ।
हर्क साम्पाङलाई चाहिँ यति बेला भव्य स्वागत गरिएको छ। हर्क साङपाङ आइसक्नु भएको छ फाइनल्ली। शेर साहब नमस्कार,
नमस्ते, ठिक छु, ठिक छु।
आराम हुनुहुन्छ? यति बेला धरानदेखि काठमाडौँमा प्रवेश गर्नुभएको छ, पक्कै पनि किर्तिपुर जाँदै हुनुहुन्छ हजुर चाहिँ होइन? के छ अहिले किर्तिपुरको माहौल कस्तो बुझ्नु भएको छ यहाँले? हजुर
अत्यन्तै राम्रो माहौल छ त्यहाँ है, तातिएको माहौल छ भन्ने मैले त बुझेको छु। चुनाव
तातिएको छ। तपाईँ स्वतन्त्र उम्मेदवार राजमान मानवजीलाई सपोर्ट गर्न आउनु भएको छ, के छ भन्नु त?
हो।
अहिले देशैभरि स्वतन्त्रको एक हिसाबले लहर पनि चलेको छ, तपाईँ अहिले चाहिँ धरानबाट यहाँ चाहिँ काठमाडौँमा प्रवेश गर्नुभएको छ।
यस्तो छ के अरे, स्थानीय तह भनेको काम गर्ने तह हो।
हजुर।
त्यसले गर्दाखेरि स्वतन्त्र मेयरलाई यदि किर्तिपुरवासीले जिताउनु भयो भने भोलि चाहिँ नि जितेर जानुभएको मेयरले चाहिँ कसैको दबाब बिना नै काम गर्न सक्नुहुन्छ। जस्तै मैले निर्णय गर्नु पर्दाखेरि म सही कुरा हो भने म कसैलाई सोधिराख्नु पर्दैन क्या, म अन the spot निर्णय गर्छु। तर दलबाट यदि आएको मान्छेलाई गर्नु पऱ्यो भने चाहिँ उसले दलमा पहिला छलफल गर्नुपर्छ होइन। दलको टोलको होइन नेताहरूले हुन्छ, त्यो टोलमा पनि हुन्छ नेता, टोलको नेताले के भन्छ, वडाको स्तरको नेताले के भन्छ, त्यसरी चाहिँ तपाईँको नगरकोले के भन्छ, प्रदेशकोले के भन्छ, इभन केन्द्रकोले के भन्छ भन्ने किसिमले चाहिँ नै निर्णय गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम ढिलो प्रोसेस हो। त्यसले गर्दाखेरि अहिले अब तपाईँहरूले देखिराख्नु भएको छ, जुन पालिकामा स्वतन्त्र मेयरहरूले जिते त्यहाँ अलिक काम भएको छ भन्ने छ नि होइन, धरानमा, काठमाडौँ, अब त्यस्तो कुराहरू हो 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 हो।
हजुर, काठमाडौँमा र धरानमा अलिकति राम्रो काम भएको, त्यसै गरी धनगढीमा त्यस्तै छ।
त्यसले गर्दाखेरि सर्भिस डेलिभरीको काम हो स्थानीय तह भनेको। त्यसका लागि चाहिँ स्वतन्त्र उम्मेदवारलाई दिँदाखेरि होइन, बिना पार्टीको उम्मेदवारलाई जिताउँदाखेरि अत्यन्तै उपयुक्त हुन्छ र म त्यो भन्न चाहन्छु। र हाम्रो राजमानजी उहाँ चाहिँ नै उठ्नु भएको छ, मैले तपाईँको चाहिँ नै उहाँलाई समर्थन गरेको।
अब ठ्याक्कै उहाँलाई नै समर्थन गर्नुपर्ने कारण के? थुप्रै उम्मेदवार हुनुहुन्छ स्वतन्त्रबाट होइन?
यस्तो छ, स्वतन्त्रबाट उम्मेदवार त थुप्रै हुन्छ, तर एउटा निष्ठाको हिसाबले, जुन समाजसेवाको हिसाबले एउटा हुन्छ नि इमान्दार भएर लागिराख्ने क्या, त्यो हिसाबले हेर्दाखेरि मैले उहाँको बारेमा धेरै कुराहरू बुझेँ। बुझिसकेपछि चाहिँ नि अब उहाँ धेरै लामो समयदेखि विशेष गरी उहाँ चाहिँ नि एउटा जनचेतना फैलाउने अभियन्ताको रूपमा काम गर्दै आउनु भएको हो र यो देश अभियन्ताहरू किसिमकै मान्छेहरूले चाहिँ नि बनाउन सक्छ, किनभने अभियन्तामा एउटा तपाईँको चाहिँ नि देशप्रतिको माया हुन्छ, त्यसै ऊ अभियानमा आएको हुँदैन।
हजुर।
अभियान भन्ने बित्तिकै लामो समयसम्म चल्ने चाहिँ नि होइन एउटा सकारात्मक सुधारको काम हो र त्यसमा उहाँ समर्पित हुनुभएको हो। र मैले त्यहाँ स्थानीय त्यहाँ लोकालिटीमा गएर हेर्दाखेरि पनि उहाँको बारेमा राम्रो चर्चा होइन सुनियो।
तपाईँ आफै पुग्नुभयो त्यहाँ किर्तिपुरमा?
म पुगेँ। अस्ति युके जानुभन्दा पहिला गएको थिएँ, त्यस पछाडि उहाँ काम नै गरिराख्नु भएको थियो। त्यो अर्थमा अब काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने लाग्छ। म चुप्पी साँधेर पनि बस्न सक्थेँ होइन, अब जेसुकै होस् आफ्नो पालिका होइन भन्ने पनि लाग्थ्यो। तर कस्तो भने एउटा राम्रो मान्छेले केही गर्छु भनेर आइराख्नु हुँदाखेरि अब म जस्तो मान्छे जो चाहिँ यो देशको सुधार चाहन्छ प्रत्येक पल, त्यस्तो मान्छे चुप लाग्नु हुँदैन भन्ने लागेर मैले समर्थन गरेको छु।
त्यो त काठमाडौँ महानगरपालिका मेरो बालेन शाहजी चाहिँ अहिलेसम्म बोल्नु भएको छैन क्या, मौन हुनुहुन्छ। तपाईँ चाहिँ राजमान मानवजीलाई जिताउन नै आइसक्नु भएको छ, पक्कै पनि चुनावी माहौल तातिएको छ यति बेला, के भन्न चाहनुहुन्छ?
हो। त्यो चाहिँ अब उहाँको आफ्नो निजी मामिला हो होइन, उहाँको आफ्नो पर्सनल राइटमा मैले केही भन्न मिल्दैन
चुनाव आउन अझै बाँकी छ, केही तपाईँहरूको चाहिँ चुनावी तालमेल हुन सक्ने सम्भावना छ बालेन शाहजीसँग?
हो। तालमेल हुनै अब नसक्ने हुनै पर्ने भन्ने पनि छैन होइन। अब उहाँले किन चुप लाग्नु भएको छ त्यो त अब उहाँको आफ्नो हो, उहाँ आफ्नो काममा फोकस हुनुहुन्छ होला सायद। तर म चाहिँ मेरो पालिकामा मात्रै नभएर देशैभरि राम्रो कुरा होस् भन्ने चाहना राख्छु। त्यसले गर्दाखेरि अब मन मिल्ने मान्छेलाई समर्थन गर्नको लागि उठ्नुपर्छ म।
त्यो धेरैको आशा के छ भने हामी त फिल्डमा गइरहेछौँ नि, स्वतन्त्रहरू चाहिँ सबै एकजुट भएर एउटा उम्मेदवारलाई चाहिँ एउटा समर्थन गरिदिए हुन्थ्यो भन्ने आशा छ क्या धेरै त्यो मतदाताहरूको पनि।
हो हो हो, त्यो छ। त्यसले गर्दा त मैले भनेको त अरू सबै स्वतन्त्रले विथड्र गर्नु, राजमान सरलाई यसपालि चाहिँ होइन हेरौँ,
भन्नाले अरू 9-10 जना सबैजनाले विथड्र गर्ने।
विथड्र गर्नुहोस् होइन, मेरो अनुरोध छ विथड्र गर्नुहोस्, उहाँलाई समर्थन गर्नुहोस्। उहाँले काम गर्नु भएन भने होइन उहाँले के अरे तपाईँको चाहिँ थुप्रै प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको छ होइन। अब एउटा परिपक्वताको हिसाबले पनि उहाँ हामीले सिकाइराख्नुपर्ने मान्छे होइन। र जहाँसम्म उहाँको सोसल वर्क अन्तर्गतको जुन एउटा इमेज बनाउनु भएको छ, छवि जुन छ, त्यो अत्यन्तै राम्रो छ होइन। मैले त्यसै उहाँलाई समर्थन गरे होइन।
कति दिनसम्म प्रचारमा लाग्नुहुन्छ हजुर चाहिँ?
प्रचार त मैले अब म आफै पनि काम गर्ने मान्छे होइन, त्यो किसिमले त म लाग्न भ्याउँदिनँ, तैपनि मैले चाहिँ नै अब उहाँलाई गर्नलाई म आएको छु।
हजुर।
त्यो चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ थुप्रै।
अन्य अन्य उम्मेदवारले फोन गर्नुभयो कि नै तपाईँलाई?
अब फोनहरू त अब आइरहन्छ, उठाउँदिनँ।
सपोर्ट गर्नु पर्यो, हामी पनि स्वतन्त्र भनेर फोन गर्नु भएको छैन?
त्यस्तो त थुप्रै छ, छन् त त्यो के अरे उपनिर्वाचन हुने ठाउँहरूमा छन् होइन, तर मैले त्यही हो अलिकति।
यति बेला देशको अलिकति राजनीतिबारे थोरै, यति बेला दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, त्यसै गरी रवि लामिछानेजी पक्राउ परेर अहिले पनि अनुसन्धानमै हुनुहुन्छ। के छ यहाँको धारणा? धेरै जनताले अहिले तपाईँ चाहिँ धेरै समयपछि मिडियामा आउनु पनि भएको छैन।
होइन, म मिडिया त मेरो आफ्नो फेसबुक त्यो होइन छँदैछ, टिकटक छँदैछ, म त्यसबाट गरिहाल्छु। म यो उहाँहरूको विषयमा मैले बोल्न खासै होइन, अब उहाँहरूको त्यो उको कुरा हो, त्यसमा मैले बोल्न उचित सम्झिनँ।
अहिले यो उपचुनाव भन्दा पनि धेरै चाहिँ नि यो 1 लाखवाला फन्डाको धेरै चर्चा छ बजारमा, होइन? तपाईँ आफै सरसफाइ अभियन्ता, अहिले महानगरपालिकाले एमाले पार्टी कार्यालयमा पत्र पठाएको त्यो चाहिँ नि नबुझी फर्काइदिनु भएको छ, यसलाई कसरी दिनुभएको छ, के भन्नुहुन्छ यो विषय?
हो, अब त्यो पनि मैले होइन यसै भन्न सकिनँ, त्यो अब महानगरको निर्णय होइन, महानगरको कुरा, त्यो अरूको काममा म हस्तक्षेप गर्दिनँ क्या।
होइन, जरिवाना त तपाईँहरूले पनि लाउनु भएको छ नि सबैलाई।
घरिघरि म गीत होइन सुन्नु न, घरिघरि म गीत बनाउँछु नि, त्यो चाहिँ मलाई धेरै हानेर मैले सेल्फ डिफेन्स गरे मात्रै हो, तर म नर्मल्ली म करोडलाई चलाउँदिनँ।
हजुर, होइन, पार्टीहरूले चाहिँ नि देश बनाउँछौँ भनेर सडक फोहोर गरे अनि जरिवाना गर्नुभयो तपाईँको चाहिँ नि मित्र, अनन्य मित्र बालेनजीले, तर त्यसलाई तिर्दिनँ भनेर उहाँहरूले फिर्ता पठाइदिनु भयो पत्र।
हो हो हो,
यसलाई चाहिँ नि स्पष्ट रूपमा तपाईँ सरसफाइ अभियन्ता, श्रमको पिता भएको हिसाबले के भन्नुहुन्छ?
त्यसो भने त मुद्दामा जानुहुन्छ होला नि त, उहाँहरू मुद्दामा जानुहुन्छ होला। अब त्यही त हो, न्यायालय छ, अब त्यस्तै हो।
हजुर,
मेरोमा भए म पनि तिराउँथेँ।
होइन, तपाईँ त अलि ठोस बोल्ने मान्छे हो, आज नरम भए जस्तो मान्यौँ कि हामीले चाहिँ।
होइन यस्तो छ, ठोस होइन, के अरे यस्तो छ, मलाई होइन यस्तो छ, मलाई नचलाइन्जेलसम्म म शान्त मान्छे हो होइन, मलाई चलाउनु हुँदैन क्या।
ठ्याक्कै बोल्ने मान्छे हो नि त तपाईँ त।
मलाई चलायो भने चाहिँ म अलिकति बोल्ने मान्छे नै हो, नत्र म बोल्दिनँ, आफ्नै काम गरिराख्ने मान्छे।
अहिले चाहिँ देश सफा गर्छौँ देश बनाउँछौँ भनेर चाहिँ हिजो सिङ्गापुर बनाउँछौँ भनेर झिङ्गापुर बनाए, अनि त्यसपछिबाट चाहिँ नि देश समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर आएर सडकभरि चाहिँ नि तपाईँको चाहिँ नि मदिराको बोतल र त्यो फोहोर चाहिँ नि बदामको खोलहरू,
त्यो तपाईँमा त आरोप पनि लाग्छ नि त।
हो हो, त्यही त उहाँहरूले गर्नुभयो, मेरोमा पनि गर्नु त म पनि लगाउँथेँ भने त मैले, हो त्यो हो।
यो राम्रो हो त सङ्केत?
धर्ममा पनि त्यस्तो फोहोर गरिदिएपछि तपाईँले पनि जरिवाना तिराउनुहुन्छ।
म त उहाँहरूभन्दा कडा छु झन् साह्रो, त्यो हो।
अब अहिले स्वतन्त्र उम्मेदवार चाहिँ नि
म किनभने आफै पनि अभियानमा छु नि त, प्रत्येक बिहिबार म नाला सफा गरेर हिँड्छु, फोहोर टिपेर हिँड्छु।
हजुर।
अब बालेनजीले त्यसो गर्नुहुन्न होइन, उहाँ एउटा स्ट्यान्डर्ड टाइपको हुनुहुन्छ, म चाहिँ पब्लिकसँगै छु क्या। ढुङ्गा माटो फोहोर मैला यावत कुरा घोसरी पानी होइन, यो चाहिँ नि म कुदिरहन्छु। त्यसले गर्दाखेरि म आफै अभियन्ता भएको कारणले अब त्यहाँ कसैले त्यो गतिविधि गर्यो भने त मैले जरिवाना त लाउनै पर्छ।
हजुर, अब अहिले किर्तिपुरको मैदानमा तपाईँ आफै उत्रिँदै हुनुहुन्छ चाहिँ नि, होइन, के भन्नुहुन्छ?
म आफै उत्रिएको होइन, उहाँ उत्रिनु भएको होइन।
हजुर, होइन, तपाईँ आफै चाहिँ नि जनतालाई
He is the man,
उहाँलाई उतार्नु भयो,
जनताको घर दैलोमा तपाईँले उतार्दै हुनुहुन्छ नि त।
he is the man, he is the man, he is the man होइन।
Rajman मानवलाई उतार्नु भयो हर्क sir.
र विचार मिल्ने मान्छेहरू सङ्गठित हुन्छौँ अब यसमा हामी होइन।
काठमाडौँ 16को चाहिँ के छ? काठमाडौँ 16मा पनि स्वतन्त्र उम्मेदवार उठ्ने भन्ने छ, तपाईँको समर्थन के छ?
यो के छ भने हामी विचार मिल्नेहरू हामी एक ठाउँमा हुन्छौँ होइन, विचार मिल्नेहरू एक ठाउँमा आउनुपर्छ, त्यसको सुरुवात हो होइन। स्वतन्त्र भए पनि हामी एउटा सङ्गठन जस्तै हो है।
त्यो त स्वतन्त्रहरू धेरै भिड्दाखेरि राजनैतिक दलहरूलाई नै फाइदा हुने त्यो आकलन गर्छन् के?
त्यसले गर्दाखेरि
तपाईँहरू किन एकजुट हुन सक्नुहुन्न? यो आम जनताको प्रश्न हो।
यो त यस्तो थियो, हामी भिड्दाखेरि पनि थिए 22 जना जति स्वतन्त्र थिए होइन। त्यो त हुन्छ नि त, होस् न 100 जना होस्, त्यही मजा आउँछ झन् साह्रो।
हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो मान्छेले किन मिलाउन सक्नु भएन स्वतन्त्र उम्मेदवारहरूलाई?
अब उहाँहरू भनेको आफ्नो स्वतन्त्र भन्ने बित्तिकै कसैको करकाप हुँदैन क्या। मैले अघि भनिनँ, उहाँले जित्नुभयो भने भोलि दबाब हुँदैन उहाँलाई काम गर्न, फ्रिली काम गर्ने हो होइन।
ल, यहाँहरू दुवैजनालाई जितको अग्रिम शुभकामना, हजुरलाई पनि thank you so much.
आफ्नो अन्तरात्मा।
के छ हजुरको चाहिँ? आज हर्क साम्पाङजी आउनु भएको छ, थोरै छोटोमा मात्रै है।
मेरो चाहिँ उहाँले चाहिँ जुन चाहिँ बोल्नुभयो, उहाँहरूको सबै कुरा तपाईँले सुन्नुभयो, त्यही चाहिँ सम्पूर्ण छ। त्यसकारण म चाहिँ हजुरहरूसँग अब पछि चुनाव पछि बोल्छु।
हजुर, पशुपति सर केही छ तपाईँको?
होइन, अब मेयरज्यूलाई पूर्वको मेयरज्यू आउनु भएको छ, म 16 नम्बर वडाबाट उठिरहेको छु। अब मेयरज्यूले स्वतन्त्रको सबै आफ्नो ठाउँ छ र आफ्नो तरिकाले काम कर्तव्य गर्ने छ र कसैको दबावमा बसेर काम कर्तव्य गर्नु पर्दैन भन्ने कुरा मेयर साहबले नै भनिसक्नु भएको छ। र त्यही काम कर्तव्य जसरी हामीले काम कर्तव्य गर्नका लागि र स्वतन्त्र तरिकाले हामी काम कर्तव्य गर्नका लागि हामी उठिरहेका छौँ र मेयर साहबले जसरी हामीलाई साथ समर्थन दिएर गर्दै गर्नुहुन्छ र उहाँबाट अब अझै पनि हामीले नजानेको कुरा शिक्षा दीक्षा लिएर हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै हामी आफ्नो फिल्डमा खटिन तयार छौँ।
ल, Thank you so much, धन्यवाद है सबैलाई।
ल त्यसको लागि शुभकामना। धेरै धेरै thank you so much.
हस्।